आजको मितिमा भुवनसिंह गुरुङ संघको अध्यक्ष होइन।
हाम्रो विधानको प्रावधान अनुसार उहाँ अध्यक्ष हुनुहुन्न।
भोलि सिडिओ कार्यालयले यदि भनिदियो भने मिलाउनुहोस्, यो अहिलेको यही कार्य समितिले काम गरोस् भनेर भनिदियो भने तपाईँहरू मान्नुहुन्न?
अरू सामूहिक राजीनामा दिएको विधानसम्मत दिएको समितिले लाई मिलाएर दुई पक्ष सहयोग मानेर होइन यो कुरा निकास निकाल्नु भनेछ भने त हामी किन बाधक पनि बन्दैनौँ, हामी त्यसमा स्वागतै गर्छौँ।
आफैमा झगडा गरेर बस्नुभयो भने तपाईँहरूको अस्तित्व मेटिन्छ भन्ने लाग्दैन?
त्यही भएर हामीले मिलाउनु चाहिँ यो विषयलाई मिलाउन कोसिस गऱ्यौँ, यो यद्यपि मिलेन।
नमस्कार, श्रमशिला संवादमा स्वागत छ। दर्शकवृन्द, अहिले वैदेशिक रोजगारको क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखिरहेका छन्, तर पछिल्लो समयमा वैदेशिक रोजगारमा श्रमिकलाई पठाउने व्यवसायीहरूको संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ झनै सङ्कटमा परेको छ। त्यसको कार्यसमिति नै विघटन भएको भनिएको छ। यस विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफलको लागि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष राजेन्द्र भण्डारी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले के सङ्घ विघटन भएको हो, यहाँहरूले विघटन गर्नुभएको हो अहिलेको कार्यसमितिलाई?
वास्तवमा यो एकदमै दुःखका साथ भन्नुपर्छ, अहिले हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घ हाम्रो विधान त जो चल्छ, सङ्घको विधान अनुसार हेर्ने हो भने यो अहिले विघटन भएको अवस्था छ। यो अहिले जुन सिचुएसनमा यो समस्या यो आयो, यो सिर्जना भयो, यो गलत टाइममा भयो, गलत अवस्थामा भयो। यसको नेतृत्वले पनि अहिले तमाम व्यवसायका विषयमा इस्युमा सरकारी पक्ष तपाईँका यो चाहिँ कामदारको पक्षमा, व्यवसायका पक्षमा, यसका सिएसओहरूसँग जुन किसिमको रिलेसन मेन्टेन गरेर यसका पोलिसी डिपार्चरमा काम गर्नुपर्ने थियो, त्यो काम यद्यपि गर्न सकेन, गरेको हामीले पाएका छैनौँ। यो चाहिँ आम तमाम व्यवसायको बिचमा अथवा हामी पूर्व अध्यक्षहरूमा यो समस्या केही पनि थिएन। यो कार्य समितिले कामको विषयमा हामीले त्यो धेरै चासो लिएका पनि थिएनौँ, केही कुनै किसिमको हामीले त्यहाँ हस्तक्षेप पनि गरेका थिएनौँ। तर त्यो कार्य समितिभित्र नै त्यहाँ विवाद उत्पन्न भयो। विवाद उत्पन्न भइसके पछाडि हामीलाई के लाग्यो भने यो विवाद यो टाइममा गलत टाइममा भयो, त्यस कारणले यसलाई हामीले मिलाउनुपर्छ भन्ने हिसाबले हामी पूर्व अध्यक्षहरूको 4-5 जनाको पूर्व अध्यक्ष, 5-6 जनाको पूर्व अध्यक्षहरू सहितको बसेर हामीले मिलाउन कोसिस गऱ्यौँ। त्यहाँभित्र भएका एउटा पक्षले अर्कोलाई कारवाही गर्ने, अर्कोलाई अर्को गर्ने, त्यसका विभिन्न घटकका संस्थाहरूले त्यहाँभित्रको कारवाही गर्ने स्ट्राटेजिक रणनीतिक रूपमा चाहिँ त्यो संस्थालाई कमजोर बनाउनलाई उसले उसलाई कारवाही गर्ने, उसले उसलाई कारवाही गर्ने जुन किसिमको अवस्था सिर्जना भयो, त्यसको निमित्त चाहिँ हामीले 2 दिनसम्म बसेर यसलाई छलफल गरेर टुङ्ग्याउने, एकअर्कासँग सौहार्द रूपमा चाहिँ वातावरणमा बस्ने, हिजोका दिन सिडिओ कार्यालयमा गएका जुन ऊ पनि त्यसलाई मिलाउने, दुई पक्षले यसलाई चाहिँ स्वीकार जाने भन्ने विषयमा हामीले निर्देशन पनि दिएका थियौँ, रिक्वेस्ट नै गरेका थियौँ, त्यसलाई हामीले मिलाएका पनि थियौँ। तर फेरि 81 जुन 28 गतेको जुन बैठक बस्यो, बैठक बस्दाखेरि त्यहाँ अरू विभिन्न यो भन्न चाहिँ अध्यक्षले यो मिल्यो भन्नुभयो, अध्यक्षले त्यो भूमिका हामीले चाहिँ मिलाइदिएर चाहिँ ल अध्यक्षले यो चाहिँ नेगोसिएट गर्नुहोस्, तपाईँका जो साथीहरू चाहिँ राजीनामा दिएर गएका छन् उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा स्पेस दिनुहोस्, प्लस सँगसँगै उहाँहरूलाई चाहिँ तपाईँले गरेका कारवाहीहरू फोका गर्नुहोस्, तपाईँहरूको भातृ सङ्गठनले गरेका कारवाहीहरू चाहिँ त्यसरी नराख्नुहोस्।
कसरी एकाएक फेरि विघटन भयो?
मान्छेको त त्यहाँभित्र पनि पोलिटिकल आफ्ना स्पेसहरू छन् अथवा पोलिटिकल आफ्नो रणनीति हुनसक्छ अथवा पोलिटिकल स्ट्याटस हुनसक्छ, त्यसलाई चाहिँ तपाईँहरूले यो बेलामा नचलाइदिनुहोस्। त्यहाँ चलाइदिँदा सङ्घमा त्यसलाई चाहिँ असर पर्यो, त्यसलाई यो गतिविधि सबै बन्द गरेर तपाईँले माफी माग्नुहोस्, पूर्व अध्यक्षहरूसँग कोअर्डिनेसन गर्नुहोस् अथवा यो ओभरअल विषयमा चाहिँ एउटा ठुलो समिति बनाएर अगाडि बढ्नुहोस् भनिरहँदा उहाँहरूले चाहिँ फेरि त्यो असन्तोष समूहलाई चाहिँ एज अ अध्यक्षले चाहिँ त्यसलाई चाहिँ समस्या समाधान गर्न सक्नु भएन र 28 गतेको बैठकमा चाहिँ 81 बैठक बसिरहेर त्यो बेला त्यो दिन नै मिलाउने भन्ने नै थियो। मिलाउने भन्ने विषयमा चाहिँ 81 त्यो अध्यक्ष नै हुनुहुन्थ्यो, सबै साथी चाहिँ पदाधिकारीहरू त्यहीँ हुनुहुन्थ्यो। त्यो सकिसके पछाडि त्यहाँ नमिल्ने वातावरण भइसकेपछि उहाँहरूले चाहिँ विधानअनुसार वैदेशिक रोजगार नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको विधानमा चाहिँ विधानको 26 को 4 को खमा चाहिँ के व्यवस्था रहेछ भने पदाधिकारी चाहिँ को दुई तिहाईले चाहिँ राजीनामा दिएपछि स्वतः विघटन हुने रहेछ, प्रावधान रहेछ। त्यो प्रावधानले चाहिँ एकैचोटि राजीनामा दिनुभयो उहाँहरूले। त्यो राजीनामा दिएपछि त्यो विधानमा के रहेछ, सल्लाहकारहरूले तुरुन्तै चाहिँ त्यही दिन चाहिँ फेरि तपाईँको एउटा प्रबन्ध समिति बनाएर विशेष साधारण सभा सहितको 21 दिनभित्र चाहिँ विशेष साधारण सभा गराएर नयाँ नेतृत्व ल्याउनुपर्छ भन्ने भयो। हामी पनि त्यसमा अलमल्ल पऱ्यौँ अथवा अप्ठ्यारो अवस्थामा पऱ्यौँ। हामीले नगर्दा नि त्यो सङ्घ त पदाधिकारीले राजीनामा दिएपछि स्वतः विघटन भयो। हामीले केही नगरिदिँदा नि त्यो कुनै किसिम नगर्दा नि झन् भ्याकुममा जान्छ। त्यसले गर्दा हामीले चाहिँ विधानमा भएको कुरालाई चाहिँ यसलाई विधानमा भएको व्यवस्थालाई चाहिँ यो त्यो चाहिँ हामीले उहाँहरूले ल्याएको राजीनामा चाहिँ हामीले बुझ्यौँ, बुझेर सिडिओ कार्यालयलाई हामीले जानकारी गराइदियौँ। सँगसँगै एउटा प्रबन्ध समिति चाहिँ 7 सदस्यीय प्रबन्ध समिति बनाइदिएर विधानअनुसारको गर्नु भनेर हामीले प्रक्रिया अगाडि बढाइदियौँ। यद्यपि अहिले पनि यो विषय चाहिँ सिडिओ कार्यालयमा विचाराधीनै छ।
तर यो सामान्यतया जस्तो पदाधिकारी 21-22 सदस्य तपाईँहरूको 21 सदस्यीय कार्य समितिमा 4-5 जना पदाधिकारी, 5 जना पदाधिकारीले राजीनामा दिँदाखेरि डिजल्भ हुने, कार्य समिति नै डिजल्भ हुने, यो खालको सिस्टमले त झन् अस्थिरता तपाईँहरूको सङ्घमा ल्याउने देखिन्छ नि त होइन?
21
यो के अब यही अनुसारले नै जाने हो तपाईँहरू?
त्यो त कुनै बेलामा कुनै कालखण्डमा कुनै त्यो एउटाले इन्ट्रेस्ट ग्रुपले चाहिँ त्यो विधान बिगारेको रहेछन्। यद्यपि त्यो हामीले, म पनि त्यो संस्थाको नेतृत्व भएँ, हामीले त्यो कुरामा त्यति ख्याल गर्न सकेका छौँ। अझ हामीले विधान प्रस्ताव ल्याएको हो, नल्याए होइन, तर विधान प्रस्ताव ल्याएपछि त्यहाँ जहिले पनि राजनीतिक खेलोमेलो गरेर यो विधानलाई पूर्ण रूपमा रिराइट गर्नुपर्छ भनेर हामीले ल्याउँदाखेरि कुनै हालतमा दिएन। त्यो चाहिँ कि त हामीले नियमित रूपमा साधारण सभा ल्याउनु पर्थ्यो, साधारण सभा हामीले ल्याएको कुरा त त्यहाँ विवाद आयो होइन, यो त्यो भनेर त्यहाँ चाहिँ पोजिटिभ काम गरेपछि नेगेटिभ रूपमा व्याख्या गर्ने त्यहाँ साथीहरूले ल्याए। अनि त्यो विधानहरू त्यत्तिकै अवस्था रहेको थियो, त्यसलाई पुनर्लेखन गर्ने भनेर एउटा विधान समिति नै बनाएर त्यसलाई चाहिँ अगाडि बढ्ने भनेर हामीले गऱ्यौँ, वर्कआउट गऱ्यौँ, त्यो पनि गर्न दिएन होइन, र त्यो त्यत्तिकै थाती रह्यो। र अहिले चाहिँ त्यो अपडेटेड विधानले त यो त दुई तिहाई पदाधिकारी राजीनामा दिएछ, स्वतः विघटन हुने रहेछ। नर्मली त्यो प्रावधान चाहिँ त्यसरी एमेन्डमेन्ट गरिएको रहेछ। कुनै
योभन्दा अगाडि नै तपाईँको ती सबैले ती सहित कार्य समितिकाले नै राजीनामा दिँदा त भएन नि त, अझ 20-22 दिन अगाडि त।
होइन, त्यहाँ दुईवटा कुरा छ, के छ भने उहाँहरूले चाहिँ सिडिओ कार्यालयमा दिनुभयो, असन्तुष्टि जानकारी 11 जनाले दिनुभयो, त्यसमा चाहिँ सदस्यहरू मिसाएर दिनुभयो। तर विधानमा चाहिँ के छ भने पदाधिकारीले राजीनामा, सामूहिक राजीनामा, पदाधिकारीले राजीनामा, दुई तिहाई पदाधिकारी राजीनामा दिएपछि चाहिँ विघटन हुन्थ्यो। अस्तिको दिन 11 जना थिए, यहाँ त अब पदाधिकारीले चाहिँ दिए। त्यो पदाधिकारीले राजीनामा दिइसके पछाडि चाहिँ त्यसको ओनरसिप चाहिँ कसले लिनुपर्ने भयो? सल्लाहकारहरूले लिनुपर्ने अवस्था छ हाम्रो विधानअनुसार। त्यो चाहिँ विघटन भङ्ग भयो।
त्यसो भए आजको मितिमा भुवनसिंह गुरुङ सङ्घको अध्यक्ष होइन।
अहिलेसम्म विधानले, अहिलेको हाम्रो विधानको प्रावधान अनुसार उहाँ अध्यक्ष हुनुहुन्न, विघटन भयो, यो कार्य समिति विघटन भएर नयाँ प्रक्रियामा गयो।
तपाईँहरू पूर्व अध्यक्ष सहित को को 7 जना सल्लाहकारहरू सहितको टिम बनेको भनिएको छ प्रबन्ध समिति भनेर चुनाव गराउनुको लागि, अर्को नयाँ कार्य समिति छनौट गर्नको लागि। त्यसो हो भने तपाईँहरूले काम सुरु गरिसक्नुभयो अब?
त्यसमा यस्तो छ, त्यहाँ जो साथीहरूबिच छलफल पनि भयो, छलफल भइसकेपछि निवर्तमान अध्यक्ष हिसाबले त्यो प्रबन्ध समिति निर्वाचन चाहिँ गराइदिनुपर्छ, यसलाई सेफ ल्यान्डिङ गराउनुपर्छ है भन्ने हिसाबले यत्तिकै विघटन त भयो, भत्ताभुङ्ग गर्न दिनुहुन्न भनिसकेपछि त्यसमा 7 सदस्यीय प्रबन्ध समितिमा एकजनाको हैसियत मलाई पनि निवर्तमान हिसाबले राखेका छन् साथीहरूले। त्यसले चाहिँ त्यो प्रबन्ध समितिले बनाएर 7 जना प्रबन्ध समितिले निर्वाचन कमिटी नै बनाइदिएर त्यसले चुनावी प्रक्रिया त आफ्नो गरेको छ। यद्यपि यो विषयमा फेरि विवाद चाहिँ छ, यसलाई देखिने गरी हामीले त प्रश्न भन्नुपर्छ, विवाद त छ, किनभने सिडिओ कार्यालयले त्यो जो राजीनामा दिने पक्षले सिडिओ कार्यालयमा चाहिँ पत्र पठाइसकेपछि विधानअनुसार भएका गतिविधि त्यहाँ पठाइयो, त्यहाँ पठाइसकेपछि चाहिँ सिडिओ कार्यालयले हिजो मात्रै 24 घन्टे, अस्ति चाहिँ 24 घन्टे पत्र काटेर चाहिँ सम्पूर्ण त्यहाँ काम कारबाही कुनै पनि नगर्नु, प्लस त्यहाँका खाताहरू होइन, सम्पूर्ण ब्याङ्कमा भएका खाताहरू, त्यसपछि गएर त्यहाँ भएका चेकहरू, अरू माइनेट बुक लगायत त्यहाँको सम्पूर्ण कारोबारहरू चाहिँ अहिले नगर्नु, त्यो सम्पूर्ण बुझाउनु भनेर सिडिओ कार्यालयले खिचिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब किनभने त्यो सिडिओ कार्यालयले चाहिँ अब कुनै कुनै गतिविधि नगर्नु, यहाँ चाहिँ अहिले यो तपाईँको कार्य समिति विघटन भनेर आइसक्यो, यो विधानअनुसार देख्दा पनि त्यो देखिन्छ, त्यस कारणले नगर्नु भन्ने हिसाबले त्यो पत्र गएको हो। त्यो चाहिँ सिडिओ कार्यालयले राखेको, उहाँहरूलाई पनि अहिले काम कारबाही कुनै गर्ने छैन, किनभने केही पनि नभएपछि त काम गर्ने कुरा पनि भएन। अर्को विघटन विधानअनुसारको गरेको जुन गतिविधि अर्को निर्वाचन कमिटी छ, त्यो प्रबन्धन समिति र निर्वाचन कमिटीले आफ्ना त्यहाँ भएका डे टु डे सम्पूर्ण चाहिँ सिडिओ कार्यालयलाई पठाइसकेको छ।
सिडिओ कार्यालयले सम्भवतः दुई पक्ष बोलाएर चाहिँ यो विषयमा कि समाधान निकाल्छ कि त विधानअनुसार भएको कुरालाई मान्यता दिन्छ, दुईटामा एउटा हुन्छ। र
तपाईँहरू चाहिँ तपाईँ व्यक्तिगत रूपमा अहिले तपाईँसँग कुरा भइराखेको भएर तपाईँ यसलाई मिलाउनुपर्छ, यो विवाद गर्ने बेला होइन भन्नेमा हुनुहुन्छ कि होइन अब यो विघटन भइसक्यो, अब नयाँ तरिकाले जानुपर्छ?
दुईटा कुरा छ। त्यसको सम्पूर्ण क्षेत्राधिकार हेर्ने, सङ्घ संस्थाको हेर्ने त्यसको अभिभावक सिडिओ कार्यालय हुन्छ। सिडिओ कार्यालय त्यो अधिकार पनि हुन्छ। सिडिओ कार्यालयले विधानलाई मान्छ कि अथवा यो किचारलाई निकासा दिउँ भनेर एउटा के गर्छ कि यो विधानअनुसार भएकोलाई एप्रुभ गर्यो, यही प्रक्रियाले जान्छ, नयाँ नयाँ नेतृत्व इस्टाब्लिस हुन सकिहाल्यो होइन। त्यो त प्रक्रिया त फेरि विधानसम्मतै देखिन्छ, प्रष्टै देखिन्छ, त्यसमा विधानभन्दा दायाँ बायाँ केही पनि देखिन्न। त्यो विधानभन्दा बाहेकको कुरामा हामी इन्भल्भ हुँदा नि हुँदैन, म चाहिँ एज अ व्यक्तिगत रूपमा हुँदा नि हुँदैन। तर यो कुरा सिडिओ कार्यालयले स्वतः गऱ्यो भने त्यही अवस्थाले जान्छ होइन। यो विषयमा काहीँ केही कुरा कन्फ्युजन रह्यो अथवा केही भयो भने त फेरि सिडिओ कार्यालयले दिएको निर्णय अन्तिम निर्णय हुन्छ, त्यो निर्णय अनुसारको फेरि अगाडि प्रक्रिया बढ्छ र यसलाई मिलाउनुपर्छ भन्ने पक्षमै हो हामी चाहिँ। यसलाई मिलाएर यसलाई सकेसम्म चाहिँ धेरै विवाद नगरौँ। अब यही कार्य समितिले काम गर्न सक्छ भन्ने चाहिँ छैन, किनभने प्रथम उपाध्यक्ष अरू
भोलि सिडिओ कार्यालयले यदि भनिदियो भने मिलाउनुहोस्, यो अहिलेको यही कार्य समितिले काम गरोस् भनेर भनिदियो भने तपाईँहरू मान्नुहुन्न?
दुईवटा कुरा जस्तै सिडिओ कार्यालयले र त्यो सामूहिक राजीनामा दिएको विधानसम्मत दिएको समितिले लाई मिलाएर दुई पक्ष सहयोग मानेर होइन यो कुरा निकासा निकाल्नु भनेछ भने त हामी किन बाधक पनि बन्दैनौँ, हामी त्यसमा स्वागतै गर्छौँ। हामी त पूर्व अध्यक्ष हिसाबले हामी मान्छौँ, संस्था त त्यसलाई राम्रो होस् भन्ने त हामी त चाहन्छौँ नि त। तर यद्यपि मलाई लाग्छ विधानअनुसार भएको कुराहरूलाई सिडिओ कार्यालयले त्यो बेला हस्तक्षेप गर्छ गर्दैन, म अहिले यो कुरामा स्योर छैन। त्यस कारणले गर्दाखेरि के चाहिँ कुरा हो भने अहिले पनि जुन कार्य समितिले नमिलिकन काम गर्नै सक्छ जस्तो मलाई लाग्दैन, एउटा समूहले मात्रै काम गर्छ जस्तो लाग्दैन। किन विधानअनुसार के छ, अध्यक्षको भूमिका आफ्नै छ, प्रथम उपाध्यक्ष, द्वितीय, तृतीय उपाध्यक्ष अर्को हुन्छ, महासचिवको अझ महत्त्वपूर्ण हुन्छ। यसमा विशेष गरी अध्यक्ष र महासचिवको भूमिका हुन्छ र कोषाध्यक्षको सङ्घ संस्थामा यो तिनवटाको मेजर रोल हुन्छ। त्यसमा चाहिँ अब कोषाध्यक्ष, महासचिव, सचिव होइन, उपाध्यक्षहरू चाहिँ राजीनामा एकातिर छन्। अब अध्यक्षले यही अवस्थामा भरि भ्यालिडै भएछ, मानौँ एउटा कुनै आयो, त्यसले मात्रै सङ्घ त चल्दैन, आखिर त मिल्न त पऱ्यो, दुई पक्ष मिल्न पऱ्यो। त्यस कारणले गर्दा यो विषयमा चाहिँ सिडिओ कार्यालयले पनि एउटा दिने डिसिसनमा महत्त्वपूर्ण भूमिका हुन्छ र अहिलेको अवस्था चाहिँ भ्याकुमिक अवस्था छ र यो कार्य समितिमा अहिलेको अवस्थामा चाहिँ यही कार्य समितिले सम्पूर्ण व्यवसायलाई चाहिँ ग्राब भनौँ ड्राइभ गरेर अगाडि बढ्न सक्ने चाहिँ हामीले देखेका छैनौँ।
अहिले हेर्दाखेरि जस्तो तपाईँहरूको वैदेशिक रोजगार व्यवसायीहरूको यो नयाँ सरकार बनेपछिको कन्टेक्स्ट हेर्ने हो भने तपाईँहरूले जुन हुन त नयाँ नियम त त्यस्तो केही पनि आएको छैन, पुरानै नियमहरूलाई चाहिँ अलिकति कडाइ गरिराखेको छ। धेरै व्यवसायीहरूले न्यून शुल्क भने पनि, फ्री भिसा फ्री टिकट भने पनि बढी पैसा लिने, 2-3 लाखसम्म लिने होइन, त्यसरी श्रमिकहरूलाई पठाउने त्यस्ता किसिमका धेरै समस्याहरू देखिएका छन्। त्यसलाई कन्ट्रोल गर्नको लागि अहिले अलिकति तदारुकता देखाइएको छ। जुनै बेला पनि जुनै म्यान पावर कम्पनीमा पनि छापा मारिन सक्छ। अस्ति 1-2 दिन अगाडि पनि त्यस्तो भइसकेको छ। हुन त यो सधैँ गर्न सकिन्थ्यो, तर अहिले अलिक तदारुकता बढेको हो कि जस्तो देखिएको छ। त्यो कारणले पनि हुनसक्छ धेरै व्यवसायीहरू अहिले बन्द गरेर बसेका छन् भन्न सुन्नमा आएको छ। यो अवस्थामा सरकारसँग डायलग गर्नुपर्ने होला होइन, अथवा शुल्कको विषयमा तपाईँहरूले धेरै अगाडिदेखि कुरा गर्नुभएको छ। रोजगारदाताले शुल्क लिनुपर्ने व्यवस्था कार्यान्वयन हुनुपर्छ भनेर सबैको माग छ, तपाईँहरू त्यसलाई त्यो गर्न सकिँदैन भन्ने टाइपले कुरा गरिरहनुहुन्छ। अहिलेको यो समयमा तपाईँहरू यसरी झगडा गरेर बस्नुभयो भने, आफैमा झगडा गरेर बस्नुभयो भने तपाईँहरूको अस्तित्व मेटिन्छ भन्ने लाग्दैन?
एक्ज्याक्टली यो त्यही भएर हामीले मिलाउनु चाहिँ यो विषयलाई मिलाउन कोसिस गऱ्यौँ, यो यद्यपि मिलेन। यो एकदमै दुःखद कुरा हो। यो रङ टाइममा यो हाम्रो व्यवसाय सङ्घभित्र भएको जुन गतिविधि भइरहेछ यो रङ टाइममा भएको छ। लिडरसिपले पनि राम्रो लिडरसिप लिन सकेन, त्यहाँभित्र भएका रहेका अरू असन्तुष्ट टिमले पनि यो टाइममा चाहिँ यो गर्नु हुन्थेन भन्ने छ। र यद्यपि त्यहाँ दोषी चाहिँ विशेष गरी नेतृत्व नै हुन्छ, नेतृत्वले लिडरसिप मिलाएर लान सक्ने क्यापेसिटीमा भर पर्छ। यो समयमा होइन, अरू समयमा पनि त्यही हो। तर अहिले चाहिँ के छ भने निजी क्षेत्र र व्यवसाय सेक्टरलाई अलि बढी चाहिँ प्लान दिने किसिमको चाहिँ अहिले निजी क्षेत्र फ्रेन्डली भन्दा नि निजी क्षेत्रलाई प्रति बढी रिजिड हुने नयाँ सरकार आएको छ। यद्यपि नयाँ सरकारले कतिपय कुरा बुझ्न बाँकी छ, नयाँ सरकारसँग अहिले आलोचना गर्ने बेला भन्दा पनि इम्प्लिमेन्ट गर्न कोसिस गरेको छ। तर इम्प्लिमेन्ट हुन सक्ने हाम्रो पोलिसी छैन, नीति नियम छैन नि त। किनभने व्यवसायले व्यवसाय गर्नको निमित्त लाइसेन्स दिएको छ, उसले सेवा सर्भिस ओरिएन्टेड बिजनेस गरिरहेछौँ हामीले, तर जिरो बनाइदिएको छ, जिरो कस्ट बनाइदिएको छ। जिरो कस्टमा त हामी मान्छे पठाउन सक्दैनौँ नि।
होइन, रोजगारदाताबाट त्यो लिनु भन्ने कुरा हो नि।
त्यो त दिए पो लिनु त, दिए पो लिनु त, कि त मान्छे नपठाउनु पऱ्यो, दिन्छ। तपाईँले भने जस्तो 5% मान्छेले दिन्छ। अहिले विदेशमा हामीले जाने मान्छेले 5% मान्छेलाई के गरेको छ, सबै चाहिँ जिरो कस्टमा हामी पठाउँछौँ। त्यो सरकारले बनाएर पोलिसी बनाएर होइन है, त्यो चाहिँ सम्बन्धित देशका रोजगारदाताहरू आफै नै एथिकल रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ उनीहरू इन्भल्भ हुने। त्यो किनभने उनीहरू मल्टिनेसनल कम्पनीको सप्लाई चेनभित्र रहेको आफ्नो नर्म्सभित्र र एथिकल रिक्रुटमेन्टमा चाहिँ श्रमिकहरूलाई जिरो टलरेन्स गर्नुपर्छ, एक रुपियाँ पनि कुनै भार चाहिँ पर्नुहुन्न भन्ने हिसाबले उनीहरू आफै कन्सियस भावनाले लान्छन्। त्यो विषयमा हाम्रा एजेन्सीहरूले पठाइरहेका छन्। ओभरअल हाम्रो माइग्रेसनको अहिले करिब 5 लाख मान्छे नयाँ मान्छे जान्छन्, 5 लाखको 5% मान्छे जान्छ, 25-30 हजार मान्छे गएका छन् त्यसरी। त्यो गर्दा उनीहरूले पनि थर्ड पार्टी अडिट गरेर त्यसरी मान्छे लिएर गएका छन्। त्यो सरकारको पोलिसीभित्रको कुरा होइन, त्यो चाहिँ रोजगारदाताहरू कम्पनीले। तर बाँकी रहेको रेस्ट अफ the 90% चाहिँ के गरिरहेछन् भने सरकारले पोलिसी चाहिँ फरक ढङ्गले बनाएको छ, जिरो कस्ट बनाइदिएछ, म्याक्सिमम् 10,000 ल्याऊ। सर्टेन देशहरूमा साउदी अरबमा, कुवेतमा, त्यहाँमाथि पनि त्यो प्रमाणीकरण गर्न जाँदा, मागपत्र प्रमाणीकरण जाँदा जिरो ल्याइदियो भनेर हाम्रो दूतावासहरूको कर्मचारीहरूले भन्छन् र त्यो जिरो बनाएर ल्याएछ। मान्छे जिरो त जाँदैन, जिरो जाँदैन।
त्यो यो कुरा तपाईँहरूले भनिरहनु भएको छ, सरकारले नै बुझेको छ, लामो समय तपाईँहरूले भनिसक्नु भएको छ। हिजो मन्त्रालय मन्त्रीज्यूहरूसँग एकदम नजिकको निकट सम्बन्ध राखेर होइन दोहोरो संवाद गर्ने समयमा पनि तपाईँहरूले यो काम त गर्न सक्नु भएको थिएन, किनकि सरकारले त्यसलाई परिमार्जन गर्न मिल्दैन अथवा गरेन, होइन मिल्दैन भनौँ। आज त रासपाको सरकार छ, मन्त्रीसँग तपाईँ प्रधानमन्त्रीको त कुरै छोडौँ, मन्त्रीसँग व्यवसायीहरूको पहुँचै छैन अहिले। अनि यो बेलामा तपाईँहरू फुटेर झन् पहुँच हुने कुरा हुँदै भएन। अब यी कुराहरूमा छलफल सरकारसँग हुने सम्भावना देख्नुहुन्छ?
हुन्छ। त्यो विषयमा हामी पनि त्यो व्यवसायका पूर्व अध्यक्षहरू छौँ अथवा नयाँ नयाँ नेतृत्व हामी इस्टाब्लिस गरौँला अथवा हामी भएकामा त्यहाँभित्रमा व्यवसायका जुन अलिकति व्यवसायप्रति चिन्ता गर्ने व्यवसायहरू त्यहाँका लिडरसिपहरू पनि छन् नि त, छौँ नि हामी गर्छौँ, एउटा गर्छौँ। किनभने अहिलेको लिडरसिपले नगरेर यो बुमऱ्याङ आयो, यो आइसकेपछि अब हामीले त्यो टेक ओभर गर्नुपर्ने हुन्छ अथवा यसलाई चाहिँ नयाँ फ्रेस म्यान्डेट मार्फत लिएर गएर हामी सबैजना एक ठाउँ हुनुपर्ने हुन्छ। एउटा हामी
यो गर्न नसकेको कारणले हो यो विवाद आएको पनि, यही हो मुख्य कारण।
यो नसकेको कारणले नै हो, एकदम एक्ज्याक्ट मुख्य कारण त यही हो। सारमा अथवा बाहिर देश त्यही नै हो, त्यो लिडरसिपले त्यो गर्न सकेन। एउटा चाहिँ त्यो पत्याएनन् मान्छेहरूले, भनौँ न त्यो कार्य समिति पहिला त कार्य समितिभित्रका साथीहरूले त्यो उनीहरू अपकमिङ लिडरसिप त्यहाँभित्र पनि छन् नि त, महासचिव, उपाध्यक्ष, सचिव, कोषाध्यक्षहरू भनेर त्यहाँभित्रको नि अपकमिङ लिडरसिपहरू नि त, उनीहरूले त्यो कुरा पत्याएनन्, यो लिडरसिपले यो अगाडि लान सक्दैन भन्ने कुरा भयो। र तपाईँले अहिले जोड्नुभयो हिजोका सरकार, हिजोको सरकार जहिले पनि के गर्थ्यो भने 3-4वटा कुनै पनि साथी पार्टीको बहुमत भएन, बहुमत एकदम एब्सोल्युट मेजोरिटी हुँदा नि पेलेर गए आजको अवस्था जस्तै। अनि त्यसले चाहिँ के गर्यो भने त्यो पछि त्यसले झन् नराम्रो, त्यसले उल्टो ब्याकफायर गर्यो। अनि बिचमा चाहिँ सरकारहरू पनि विभिन्न किसिमका आउने र त्यो मन्त्रालय प्रायोरिटीमा नपर्ने, अनि त्यहाँ चाहिँ ब्युरोक्रेसीको आफ्नो इन्ट्रेस्ट हुने, पोलिटिसियनको एउटा इन्ट्रेस्ट हुने, हामीले भनेको कुरा नबुझ्ने। इभन हामीले एज अ म अध्यक्ष हुँदा नि धेरै कुराहरू यो सेवा शुल्कको विषयमा धेरै कुराहरू हामीले चाहिँ लगभग यो सबै पक्षलाई बुझाएका थियौँ। हामीलाई यसलाई चाहिँ बरु यसको चाहिँ विभिन्न किसिमको चाहिँ स्टेप वाइज अथवा यो इम्प्लिमेन्ट गर्नको निमित्त चाहिँ कसरी जाने अथवा पछि चाहिँ श्रमिकलाई चाहिँ जिरो कस्ट पोलिसीमा एथिकल रिक्रुटमेन्ट पुर्याउनको निमित्त हामी स्टेप वाइज चाहिँ यसरी पोलिसी बनाउनुपर्छ भन्ने चाहिँ हामीले वर्कआउट पनि गऱ्यौँ। यद्यपि तपाईँको तत्कालीन कोही मन्त्रीले कुरा बुझ्छन्, ब्युरोक्रेसीले उल्टो कुरा काम गर्छ, ब्युरोक्रेसीले काम गर्छ, मन्त्रीले उल्टा बुझ्छन्, त्यो तारतम्य मिलाउनु, सिएसओहरूले अर्को कुरा गर्ने। त्यसो गर्दा सबैभन्दा मार्को पऱ्यो श्रमिक पऱ्यो। त्यो परिरहँदा चाहिँ त्यो पोलिसी चाहिँ जुन हामीले चाहिँ अहिले जिरो कस्ट पोलिसीलाई इम्प्लिमेन्ट गर्न नि सकेनौँ। व्यवसायलाई चाहिँ हामीले जुन व्यवसायको माग एक महिनाको सेवा शुल्क लगायत उनले पनि माग गरेको, हामी व्यवसायले माग गरेको विषयवस्तु चाहिँ के हो भने हामी जिम्मेवारी नै हुन्छौँ, गएका कामदारको पूर्ण रूपमा जिम्मेवारी हुन्छौँ, जति पैसा लागेको छ लागत कस्टहरू तोकौँ, त्यो लागत कस्टभन्दा एक रुपियाँ ल्यायो भने बढी कडा कारबाही गर्ने कानुन बनाऊँ।
अनि राज्यलाई नै ट्याक्स आउँछ, श्रमिकलाई पनि फाइदा हुन्छ, एक्चुअल कस्टमा जान पाउँछ, व्यवसाय नै मर्यादित हुन्छ भनेर यो एप्रोचमा हामीले काम गऱ्यौँ, गर्न सकेन। अहिलेको सरकार आउने बित्तिकै त्यो पुरानै पोलिसीमा अहिले व्यवसायलाई निचार्न थालेको छ। यद्यपि यो भित्र रहेका विसङ्गति व्याप्त विभिन्न कुराहरू पनि छन्, यसलाई चाहिँ त्यो व्यवसाय पक्षबाट मात्रै छैन, सरकारका इन्डिभिजुअल मान्छेहरू चाहिँ अहिले 35% मान्छे जान थालेछ, त्यो बिचको बिचौलियाहरूले भिजा निकालिरहेछ, इन्डिभिजुअलबाट मान्छे गइरहेछ, यसलाई रोक्नुपर्ने कारण छ त्यहाँ। जस्तै इन्डिभिजुअल भने त अलिक सक्षम मान्छेहरू जो अलिक हाई प्रोफाइलमा बसेका मान्छेहरूले ल्याएका कामहरूमा ऊ आफै जाओस्, समस्या भएन। बाँकी त निडी पिपलहरूलाई त बिचको बिचौलिया मार्फत जानलाई त बन्द गर्नुपर्ने अवस्था छ एउटा। अर्को विषयमा तपाईँको अहिले सेवा शुल्क लागत तोक्न पर्ने छ, त्यसमा त्यही बेसमा मात्र टेकेर त्योभन्दा बढी पैसा लिन नपर्ने चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट पोलिसी बनाउनु पर्ने छ। सरकारले निचोर्छ, ल ठिक छ, सरकारले अहिले नयाँ सरकार आयो केही गरौँ भन्ने हुटुटी छ, त्यसमा हामीले पनि साथ दिनुपर्छ। सरकारले ल जिरो कस्टमा मात्रै पठाउने छ भने 5% पठाएर सरकारले पठाउँछ भने छोडिदिउँ, ल 5% मात्रै जाउँ, अरू मान्छे नपठाउँ। सरकारले त बन्द गर भनेदेखि त हामी त बन्द पनि गरिदिनु पर्ने हुन्छ, हामीलाई सरकार लाइसेन्स दिए हो। विदेशमा हाम्रो देशमा काम चाहिँ रोजगारी सिर्जना गर्छौँ र स्वदेशमा चाहिँ रोजगार दिन्छौँ भने त हामी पनि विदेश मान्छे पठाउँछ पर्छ भन्ने मान्यता राख्दैनौँ नि, हाम्रो देश पनि धनी त हुनु पऱ्यो नि, हामी व्यवसायको कुरा मात्रै गरेर त भएन नि। तर आजको अवस्थामा यो अवस्था त छैन।
तपाईँको मतलब
यो अवस्था नहुँदा यसलाई चाहिँ के भने एकदम श्रमिकहरूलाई अप्ठ्यारो नपर्ने गरी एकदम जिरो भनेपछि तपाईँले अघि भने जस्तो धेरै कस्ट चाहिँ 2 लाख 4 लाख 5 लाखको कुरा पनि यहाँ बाहिर निक्ल्यो होइन, तपाईँले पनि अघि पनि निकाल्नुभयो। यस्ता कुराहरू चाहिँ यसलाई चाहिँ रियालिटी हो।
त्यो रियालिटी हो निकाल्ने भन्दा
त्यो रियालिटीलाई चाहिँ अब हामीले झार्नको निमित्त लक्षित कामदार चाहिँ रियल कस्टमा कति जान्छ, 50,000 कि 70,000 कि 80,000 कि 1 लाख कि, त्यो भनेपछि त्यतिमा मात्र जाने। विभिन्न कस्ट त छ, मेडिकल बनाउ गर्दा होस्।
यो कुराहरू अहिलेको सरकारले सुन्ने वातावरण बन्छ, तपाईँहरूको ट्युनिङ मिल्छ भन्न खोज्नु भएको
दुईवटा कुरा होइन, यस्तो कुरा हो, सरकार अहिले त्यो पोलिसी इम्प्लिमेन्ट गर्न कोसिस गर्छ, हामी त्यो पोलिसी इम्प्लिमेन्ट गर्न सरकारलाई सहयोग गर्छौँ, तर रियालिटी त सरकारले थाहा पाउँछ नि त पछि त कति मान्छे पठाउँछ भने त थाहा हुन्छ। जिरो कस्टमा पठाउने भने 5% मान्छे जान्छ, त्यो त हामीलाई पहिल्यै थाहा छ। सरकारी पोलिसी बनाउनुभन्दा अगाडि नै हामी त्यति मान्छे त पठाइरहेकै छौँ नि त, त्यतिमै पठाउँछ र हामी चुप लाग्छौँ होइन भने त्यसपछि त फेरि एउटा पोलिसीमा त एक्चुअल पोलिसीमा त आउनुपर्छ सरकारले नि। मानौँ न मान्छे अहिले 5 लाखका ठाउँमा 105 लाख फेरि नपठाउँला, 2 लाख 4 लाख पठाउने होला, 3 लाख पठाउने होला, बिस्तारै 2 लाख पठाउने होला। त्यो बिस्तारै झार्न त के गर्न सकिन्छ अथवा कसरी चाहिँ यहाँ रोजगारी पनि सिर्जना गर्ने, विदेश जाने मान्छे थोरै मान्छे गएर धेरै रेमिटेन्स ल्याउने अथवा थोरै कस्टमा लागत कस्टमा जान जो चाहिरहेछन् ती मान्छेहरूले थोरै कस्टमा कसरी जान्छ भन्ने त पोलिसी त ल्याउनुपर्छ। त्यसको निमित्त त सबभन्दा पहिला त व्यवसायलाई पनि त्यसलाई इम्पावर गर्नु पर्ला अथवा उसलाई पोलिसीभित्र ल्याउनु पर्ला। उसले व्यवसाय गरेछ, उसको प्रफिटको ग्यारेन्टी गर्ने, त्यो प्रफिट ग्यारेन्टी गर्दा सँगसँगै सबैभन्दा फाइदा चाहिँ कसलाई हुनु पऱ्यो, श्रमिकलाई फाइदा हुनु पऱ्यो। त्यो श्रमिक
हो? यहीँनिर जस्तो पैसा नतिरिकन जाने वातावरण बनाउनु पर्नेमा उनीहरूसँग फेरि पैसा लिने वातावरण बनाऊँ भन्न खोजिरहनु भएको छ, त्यो हुँदाखेरि कसरी फाइदा हुन्छ त श्रमिकलाई?
दुईवटा कुरा तपाईँले अघि के भन्नुभयो, 2 लाख 4 लाख 5 लाख ल्याएको रियालिटी भन्नुभयो, तपाईँले जिरो बनाइदिएर त्यति ल्यायो हो नि त। जिरो भनेको छ, बिल सिल केही दिनु पर्दैन, जिरो भन्ने हुन्छ, टिकटको जिरो भन्ने मूल्य हुन्छ, टिकटको त मूल्य हुन्छ नि, विदेश जाने टिकटको मूल्य हुन्छ हुँदैन, मेडिकल गर्नेको मूल्य हुन्छ हुँदैन, व्यवसायको सेवा शुल्क हुन्छ।
त्यो रोजगारदाताले दिने भने
त्यो कि त व्यवसायले गर्ने भने त श्रम सम्झौता गरेर त्यसलाई इम्प्लिमेन्ट जोइन्ट कमिटी बसेर इम्प्लिमेन्ट गर्नु पऱ्यो नि। रोजगारदाताले अनिवार्य दिन सक्ने हामी सक्छौँ त, त्यो क्यापेसिटी गरेका छौँ त छैनौँ नि, हामीले कहीँ गऱ्यौँ गरेका छैनौँ नि। सेन्डिङ कन्ट्री हामी मात्रै त होइनौँ, अरू देशबाट पनि छ, अरू देशबाट अन्डरस्ट्यान्डिङ त छ, हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ त सकेनौँ नि त।
मलेसियासँग त त्यो किसिमको अन्डरस्ट्यान्डिङ त
त्यो त व्यवसायको मात्रै कमजोरी होइन नि, सरकारले पनि खोइ त त्यो कुरा काम गरेका। हिजो सरकारले हामीले भनेकै त्यही हो, ठिक छ सरकार गभर्मेन्टले एकदम स्ट्रिक्टली त्यो पालना गरोस्, हामी त्यो कुरा पालना गर्न तयार छौँ। सरकारले हामीलाई एक महिनाको सेवा शुल्क प्रत्याभूत उताबाट आउने वातावरण गर्नको निम्ति यहाँको सरकारले त्यहाँको सरकारलाई काम चाहिँ अनिवार्य गर्नु पऱ्यो, त्यहाँको रोजगारदातालाई टाइट गर्नु पऱ्यो होइन। त्यहाँको रोजगारदाताले त्यो गर्छ भने त हामी कामदारसँग किन लिने, लिने कुरै छैन, लिन हुँदैन भने डबल पैसा लिने हुन्छ। यो चाहिँ हामी व्यवसायलाई मर्यादित बनाउनुपर्छ भनेर हामी पनि लाग्छौँ नि। 20औँ 30औँ वर्षदेखि यही पेसा व्यवसाय गरेर मर्यादित हुन्छु भन्ने व्यवसाय छन् नि, छन्। मैले अघि 5% भनेको थिएँ। एथिकल रिक्रुटमेन्टमा को सरकारले बनाएको नर्म्सभन्दा बढी हाई लेभलमा फ्री भिजा, सरकारले त फ्री भिजा फ्री टिकट भने हो, हामीले त 5% 5देखि 7% मान्छे त त्यो मान्छेलाई त उसको पासपोर्ट बनाएको नै हामीले फिर्ता दिएका छौँ, पासपोर्ट बनाएको पनि दिएका छौँ, मेडिकल गरेको दिएका छौँ, पिडिओटी गरेको त इन्सुरेन्स गर्नेदेखि यहाँबाट त्यहाँ जाने आउनेदेखि लिएर गएर त्यसका त्यो एक दिन बसेको नि ग्यारेन्टी गर्ने गरी हामीले व्यवसायले पठाएको छौँ।
7% जस्तो राखेको छ अहिले।
त्यो सरकार पोलिसीभित्र छैन नि, फेरि हामीले पठाएको त्यो भन्नाले त्यो हामीले त्यो चाहिँ रोजगारदाताहरूलाई त्यो पहुँच हामीले पुर्यायौँ एउटा कुरो।
त्यो हाम्रो पहुँचभन्दा नि अर्को छ, माथि छ। एउटा कुरो के भने जो मल्टिनेसनल कम्पनीहरू छ त्यो कम्पनीहरूले चाहिँ के गरे भने आफ्नो स्ट्यान्डर्ड मिट गर्नको निमित्त त्यो एथिकल प्र्याक्टिस उसले एडप्ट गरे हो। त्यसमा चाहिँ हामीले टेन्डर हालेर सरकारले जुन पोलिसी गरे भन्दा नि एक स्टेप माथि चाहिँ हामीले चाहिँ त्यो पोलिसीमा काम गरेर सबै फ्रीमा गरिरहेछौँ। सरकारको पोलिसी त जिरो कस्ट लगाएन हो, फ्री भिजा र फ्री टिकट चाहिँ गर्नु, अरू कस्टहरूको बोल्दै छैन, मेडिकल बोलेको छैन, अरू बोलेको छैन, सबै दिनुपर्छ भने त होइन। फ्री भिजा फ्री टिकट लागू गरेर त हो, त्यो 10,000 पनि दिनुपर्छ भनेर भने हो, तर त्योभन्दा पनि बढी चाहिँ हामीले गरिरहेछौँ अहिले। तर त्यो चाहिँ सर्टेन कम्पनीलाई मात्रै हो क्या, त्यो चाहिँ रोजगारदाताले त्यहाँको मलेसिया सरकारले दिए पनि होइन, सरकारले यहाँको बनाएर नियम बनाएर दिएको नि होइन, त्यहाँको रोजगारदाताले दिएको हो। त्यो गरे गर्न भनेर हामीलाई नै अडिट गरिरहेको हुन्छ, थर्ड पार्टी अडिट गराएर यो इम्प्लिमेन्ट गरे गर्न भनेर चेक गरिरहेको हुन्छ। त्यो त भोलि अडिटमा फेल भयो भने त हामीलाई पेनाल्टी जारी गर्छ। त्यसले गर्दा हामी त्यो त्यसमा सचेत छौँ, हामीले पठाइरहेको छौँ। र बाँकी रहेको ठिक छ, 7% मात्रै मान्छे पठाएर अरू नपठाउने भयो भने त
भनेपछि तपाईँहरूले सेवा शुल्क निर्धारण गर्दै सरकार भनेर जुन माग गरिरहनु भएको छ त्यो तपाईँहरूको फाइदाको लागि होइन, श्रमिकको फाइदाको लागि गर्नुभएको।
एक्ज्याक्टली यो त जिरो बनाएपछि जिरो जिरो भन्यो, तर जिरोमा मान्छे जान सकेको छैन भने त ओभरअल कस्टै देखाइरहेको छ नि। हामीले के भन्यो भने हाम्रो सेवा शुल्क आइदर उताबाट आउँछ यताबाट न इम्प्लिमेन्ट गर्न नसकेको कन्ट्री कुनै पनि रोजगारदाता श्रम सम्झौता गरेर जिरो कस्ट इम्प्लिमेन्ट गर्ने सेवा शुल्कको 100% ग्यारेन्टी गर्न नसकेको चाहिँ हामी यहाँबाट ल्याउँ होइन, यहाँबाट ल्याउँ, ग्यारेन्टी गरेको त इम्प्लिमेन्ट गराइदेऊ न सरकार भनेन हो, हामीले पहिलेदेखि नै भनेको हो। अहिले त सरकार नयाँ छ, हामीले त्यो भनिरहेको हो नि त। त्यो पनि एग्रिमेन्ट मात्रै गरेर छोडिदिनु त भएन नि त। श्रमिक त पीडित पीडित
सरकारले नगर भनेपछि त तपाईँहरूले कि त बन्द गर्न सक्नुहुन्छ नि, त्यो गर्न सक्नुहुन्छ त अहिले?
सरकारले पोलिसी स्ट्रिक्ट गरेर मैले अहिले नै भनिरहेको छु। ल सरकार नो त्यस्तो छैन, त्यस्तो पोलिसी केही छैन भने त्यो इम्प्लिमेन्ट गर्न सरकारको जोइन्ट कमिटी बसेर त्यो चाहिँ हाम्रो
पोलिसी त अलरेडी छ त। होइन, अहिले तपाईँहरूले जस्तो फ्री भिजा फ्री टिकट न्यून शुल्क भनेर पनि बढीमा 10,000 लिन पाउनेमा 2 लाख 1.5 लाख 3 लाख लिएको छ, त्यो त अहिले पनि गैर कानुनी भयो नि त।
एक्ज्याक्टली सुन्नु न, यो व्यावहारिक रूपमा उहाँहरूको कम्प्लेन सुनेर हामीले यो गरेको हो। यो चाहिँ के भने हामीले थाहा नपाएको कुरा र वास्तविक कुरा चाहिँ परेको श्रमिकलाई परेको कुरा त्यो हो। त्यो चाहिँ के भने हामीले सबै जिरो बनाइदिएपछि त्यो लुप होलमा खेले मान्छे, व्यवसायले नै खेले, हामीले पनि कमजोरी गऱ्यौँ। त्यो कमजोरी नगर्न चाहिँ अब हामी त्यो विधि बनाउँ कि यस्तो विधि बनाउँ कि त्यो श्रमिकलाई भनेको पैसाभन्दा नल्याउँ तर व्यवसायको सेवा शुल्क ग्यारेन्टी गरौँ, सेवा शुल्क ग्यारेन्टी गर्नु। त्यो आइदर उता गरे नि भयो यता गरे नि भयो, त्यो इम्प्लिमेन्ट गरौँ न त। त्यो गर्दाखेरि ल ठिक छ, आजको हिसाबले गर्दा 7% हामी मान्छे पठायौँ, त्यो अहिले त्यसलाई गरौँ, बाँकी रहेको गर्नलाई अरू त्यहाँ सम्झौता गर्नुपर्ने, के गर्नुपर्ने, जोइन्ट कमिटी बनाउनु पर्ने, के गर्नुपर्ने त्यो गरौँ। होइन भने त्यो इम्प्लिमेन्ट गर्नको निमित्त अथवा त्यहाँ पुग्नको निमित्त हामी चरणबद्ध काम गरौँ भनेर भनेका छौँ। 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्षको एउटा प्लानिङ भिजनसहित जाउँ। 2 वर्षमा हामी zero free visa totally implement गरौँ, 4 वर्षमा टिकटैको ग्यारेन्टी गरौँ, 6 वर्षमा तपाईँको सेवा शुल्कको ग्यारेन्टी गरौँ, पछि एथिकल रिक्रुटमेन्ट प्र्याक्टिस गरौँ, त्यो गरौँ। त्यो गर्दा पनि के के काम गर्नुपर्छ भने त्यो चाहिँ गरौँ न त। हामी पनि त्यो त मान्छौँ नि, नमान्ने त होइन नि। तर एउटा सानो साइन गरेर छ, अहिले साइन तपाईँले भने पनि त कहाँ भएको छ त, न पुनः तपाईँको त्यसको जोइन्ट कमिटीले त्यसलाई त्यसको के भएको छ रिभ्यू गरेको छ, न तपाईँ त्यसको वर्कआउट गरेको छ, न त्यो विषयमा तपाईँको दोहोऱ्याएर श्रम सम्झौता कति रिन्यू भएर कति फेल भइरहेछ कतिपय देशमा।
स्टेप वाइज जानु पर्यो,
सरकारले नै मान्छे पठाउँछ, श्रम सम्झौता भएरै पठाउने कोरिया इपिएसमा होस् इजरायलमा होस् त लागत कस्ट त आफैले तिरेर गइरहेछ नि त कामदारले, होइन? सरकारले पनि त त्यो बल नगरे त होइन होला, नसकेरै होला नि त, नसकेर अथवा भन्नाले रोजगारदाताले हामी रोजगार त्यहाँ दिन्छौँ तर लागत कस्ट तिमी तिरेर आऊ भनेन हो त्यो, होइन? तर त्यसमा चाहिँ अस्वस्थ रूपमा चाहिँ अनावश्यक पैसा त्यो शीर्षकभन्दा बढी पैसा चाहिँ लिन भएन भन्ने हाम्रो तपाईँको पनि कन्सर्न थियो, मेरो पनि कन्सर्न हो। अहिले कोरिया काम गर्न जान्छ नि त 2 लाखको 1 लाख चान्सनको टिकटतिर जान्छन्, उसले आफूले टिकट काटेको छ, होइन? तपाईँको के अरे विभिन्न छ, हाम्रो पनि प्र्याक्टिस त्यही गरौँ न, त्यही गरौँ।
त्यो प्र्याक्टिस तपाईँहरूमा नै हुनु पर्यो। अब हामीले अघि कार्यक्रमको सुरु गर्दाखेरि जुन सङ्घको विवादबाट सुरु गरेर यहाँसम्म आयौँ, यस्ता धेरै विषय छन् जुन तपाईँहरूले गर्नुपर्ने छ, सुधार्नुपर्ने छ, होइन, वैदेशिक रोजगारलाई व्यवस्थित गर्नुपर्ने छ। यो गर्नको लागि तपाईँहरूको एउटा निकाय भनेको सङ्घ थियो, त्यो पनि आज डिजल्भ भएर बसेपछि त, विवाद भएर बसेपछि त काम गर्न सक्ने अवस्था छैन। अब भनेपछि कहिलेसम्म यो तपाईँहरूको सबै समाधान, अब नयाँ नेतृत्व आउने हो कि मिल्ने हो कि त्यो कहिलेसम्म हुन्छ होला?
यो यस्तो छ, यो विधान हाम्रो विधानले एउटा अर्को नि के कल्पना गरेको छ, यो सर्ट टाइममा सर्ट आउट गर्नुपर्छ भनेको छ। यो डिजर्भ भयो भने 21 दिनभित्र चाहिँ अर्को निर्वाचित कार्य समिति खडा गरिसक्नुपर्छ भनेको छ। त्यो फेरि विशेष साधारण सभा बोलाएर निर्वाचनै गर्नुपर्छ भनेको छ, होइन? हामी त्यो प्रक्रियामा छौँ। त्यो प्रक्रिया अवरुद्ध भयो भने 21 दिनमा आउँछ, फेरि त्यसले लिड गरिहाल्छ, सकिहाल्यो। यसमा चाहिँ विवाद आयो भने सिडिओ कार्यालयले यो कुरालाई मान्यता दिएन अथवा दुई पक्ष बिचमा मिलाउनु पर्ने अवस्था भयो भने दुई पक्ष बसेर मिलाएर अगाडि बढ्छ। हामी त्यो दुइटै एप्रोचमा हामी रेडी छौँ। तर के भने अहिलेको लिडरसिपले यो काम गर्न सक्दैन, अब पनि सक्ने जस्तो देख्दैन। विवाद आएर उत्कर्षमा पुगिसकेपछि फेरि यसले फङ्सन गर्छ जस्तो मलाई लाग्दैन। एउटा तहमा चाहिँ यो फेलर भइसक्यो नि त, फेलर भयो हुनाले अब दोहोऱ्याएर फेरि यसले अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। तैपनि सिडिओ कार्यालय सम्बन्धित निकाय सबै पक्ष मिलेर अगाडि बढ्ने हो भने मिलाउन सक्ने ठाउँ छ र मिल्ने छ अथवा कानुन रूपमा छ भने त त्यो सिडिओ कार्यालयले त्यो कुरा भनेको खण्डमा त हामी नमान्ने भन्ने कुरा छैन। तर आजको अवस्थामा चाहिँ विधान त डिजर्भ चाहिँ भइसक्यो।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद।